ख्रीष्टको नाममा सबैलाई जय मसीह। यदि हामी मानिसहरू शैतानमाथि विजयी हुन चाहन्छौँ भने परमेश्वरको आज्ञा र अधिकारलाई पालन गर्नुपर्ने हुन्छ मित्रहरू। परमेश्वरको वचनलाई पालन गर्नुपर्ने हुन्छ है। अनि यदि हामीले परमेश्वरको आज्ञा अनि वचन अधिकारलाई आज्ञालाई पालन गरेनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि शैतान हामीभन्दा शक्तिशाली हुन्छ। शैतानलाई हामीले तल पार्नको निम्ति, पैताला मुनि कुल्चनको निम्ति जहिले पनि हामीले परमेश्वरको आज्ञा र अधिकारलाई पालन गर्नुपर्ने हुन्छ मित्रहरू। हालेलुया। त्यही भएर शैतान चाहिँ हाम्रो पाइताला मुनिको हो। शैतानलाई हामीले कहिले पनि माथि उठ्न दिनु हुँदैन। परमेश्वरको कसरी भन्दाखेरि परमेश्वरको आज्ञाहरू पालन गरेर, परमेश्वरको अधिकारहरू पालन गरेर है। लुका 10:19 यसरी लेखिएको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। यो चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको हामीलाई आज्ञा हो। यो आज्ञा र अधिकारलाई हामीले जब पालन गर्छौँ भने शैतानले हाम्रो विरुद्धमा केही हानि नोक्सानी गर्न सक्दैन र शैतानमाथि हामी विजय हुन सक्छौँ मित्रहरू है। हालेलुया, हालेलुया। रोमी 16:20 अनुसार चाहिँ शैतान चाहिँ हाम्रो खुट्टा मुनिको हो। अहिले कहिले पनि हामीले खुट्टाबाट बाहिर निस्कन दिनु हुँदैन शैतानलाई। शैतानलाई चाहिँ जहिले पनि खुट्टा मुनि हामीले थिच्ने हो है। रोमी 16:20 यसरी लेखेको छ, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनु हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस् है। परमेश्वरले चाहिँ हाम्रो पाइताला मुनि शैतानलाई चाहिँ कुल्चाउँदै हुनुहुन्छ, तर शैतानलाई आज तपाईँ हामीले नै माथि माथि भने बनाएको छ है। कति साथीहरूले भन्नुहुन्छ शैतान चाहिँ मानिसहरूभन्दा शक्तिशाली छ है। हो, गलत कुरा गर्नुहुन्छ। हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने परमेश्वरको सन्तान भन्दा नि शैतान कहिले पनि शक्तिशाली बन्न सक्दैन। शैतान जतिसुकै चलाक भए पनि है, त्यसले हाम्रो हानि नोक्सानी केही गर्न सक्दैन, किनकि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भने शैतान चाहिँ हाम्रो खुट्टा मुनिको हो। र जसरी शैतानमाथि येशू ख्रीष्ट विजय हुनुभयो, त्यसरी नै तपाईँ हामी पनि शैतानमाथि विजय हुनको निम्ति चाहिँ उहाँको अधिकार र आज्ञालाई चाहिँ पालन गर्नुपर्छ मित्रहरू है। अनि वचनलाई गलत गलत कुरा तरिकाले प्रचार गरेर है, शैतान चाहिँ हामीभन्दा शक्तिशाली छ। शैतानलाई शक्तिशाली बनाएको चाहिँ कसले भन्दा मानिसहरूले। परमेश्वरले त शक्तिशाली बनाउनु भएको छैन शैतानलाई। शैतानलाई त तल हाम्रो खुट्टा मुनि राखिदिनु भएको छ है। त्यही भएर आज किन हामीलाई रोग बिरामीले, समस्याहरूले, विभिन्न समस्याहरूले हामीलाई चाहिँ सताउँदैछ त भन्दाखेरि शैतानलाई हामीले माथि उचालेको कारणले गर्दा। तर शैतानलाई चाहिँ हामीले जहिले पनि तल खुट्टा मुनि राखेर हिँड्नुपर्छ मित्रहरू। हालेलुया। जब हामी शैतानलाई खुट्टा मुनि राख्नको निम्ति परमेश्वरको आज्ञा र वचनहरूलाई पालन गर्छौँ, अधिकारलाई पालन गर्छौँ भने शैतान कहिले पनि हामीमाथि विजय हुन पाउँदैन। जसरी येशू ख्रीष्ट शैतानमाथि विजय हुनुभयो, हाम्रो बुवा विजय हुनु भनेको चाहिँ तपाईँ हामी पनि विजय हुनु हो मित्रहरू। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।